काभ्रेपलाञ्चोकमा बेपत्ता सशस्त्र प्रहरी असई र युवती मृत फेला। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालगञ्जका नेता तथा प्रख्यात व्यवसायी अग्रवाल सुनसहित पक्राउ।
Ellen Voice.
नमस्कार दर्शकवृन्दहरू, एलएन भोइसको ब्रेकिङ न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ।
Love Nepal Voice.
आउनुहोस् आजको अपडेटमा। काभ्रेपलाञ्चोकमा बेपत्ता सशस्त्र प्रहरी असई र युवती मृत फेला। काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिकामा एक सशस्त्र प्रहरी असई र एक युवती झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय धुलीखेलका सूचना अधिकारी डीएसपी रबिन विष्टका अनुसार मृतहरूमा सशस्त्र प्रहरी बल नम्बर 15 हेडक्वार्टर पाँचखालमा कार्यरत शक्तिराम र 26 वर्षीय शर्मिला चौधरी रहेका छन्। उनीहरूको शव पाँचखाल 3 स्थित ठुली सामुदायिक वनमा मौवाको रुखमा पासो लगाई झुन्डिएको अवस्थामा फेला परेको हो। दुवैजना छुट्टा छुट्टै पासोमा झुन्डिएको अवस्थामा रहेको प्रहरीले जनाएको छ। शव सडिसकेको अवस्थामा भेटिएकाले घटना केही दिन अघि नै भएको हुन सक्ने अनुमान गरिएको छ। स्थानीय वन उपभोक्ता समूहले देखेपछि प्रहरीलाई खबर गरेको थियो। प्रारम्भिक अनुसन्धानमा कपडा तथा कागजातका आधारमा पहिचान खुलेको हो। शक्तिराम वैशाख 19 गतेदेखि नै बिदामा रहेका थिए भने शर्मिला वैशाख 18 गते उनलाई भेट्न निस्किएकी थिइन्। सम्पर्कविहीन भएपछि दुवैका परिवारले खोज तलासका लागि निवेदन दिएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालका स्थापित व्यवसायी अग्रवाल थरका व्यापारी ठूलो परिमाणको सुनसहित पक्राउ परेका छन्। रोजगारी र बजारको आवरणमा लुकेर सुन तस्करी र अवैध आर्थिक कारोबारमा जोडिएको आरोप लागेपछि राजस्व अनुसन्धान विभाग र प्रहरीले यो कारवाही गरेको हो। पुराना नेताहरूभन्दा चोर्न ठग्नमा 10 गुणा अगाडि देखिएका राष्ट्रिय स्वतन्त्र पार्टी नेपालगञ्जका नेता श्याम सुन्दर अग्रवाललाई 3 करोड भारतीय रुपियाँ र 8 किलो सुनसहित सुर्खेतका प्रहरीले पक्राउ गरेको छ। पुरानाले 35 वर्षमा लुटेको भन्दा ज्यादा यिनीहरूले वर्षमै रेकर्ड तोड्ने भए भन्दै विपक्षीले सोसल मिडियामा खिल्ली उडाएका छन्। देशभित्र राजनीति तातिएको छ, सीमामा तनाव बढ्दैछ र जनजीवनमाथि जोखिम झन गहिरिँदैछ। अर्को अपडेटमा के खुलासा हुन्छ, हामीसँगै रहनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र पेजलाई फलो पनि गरिदिनुहोस् है। धन्यवाद। जय देश नेपाल।